सब्स्क्राइब गर्नुहोस् नेपालीमा डर लाग्दो कथा भन्ने च्यानल ट्रेकन टेल्सलाई। अनौठो शक्ति भएका झाँक्रीहरू, जसलाई उही अनौठो शक्ति रहेका अन्य झाँक्रीहरूले नै अमानवीय हिसाबले सिकाएका हुन्छन्। वन झाँक्री साधारण झाँक्री भन्दा हजारौं गुणा शक्तिशाली हुन्छन् वन झाँक्री, यस्तै त भन्छन्। त्यस्तै एउटा घटना सुनौ आजको 593 श्रृङ्खलामा। पहिलो श्रोता, मैले मेरो नाम खुलाउन चाहिनँ, त्यसैले मेरो नाम रबिना भनी काल्पनिक नाम भनिदिएँ। परीक्षाको समयमा मैले भोगेकी एउटा डर लाग्दो घटना सुनाउन मन भयो र यहाँ पठाउँदैछु। परीक्षाको लागि भनेर अरूबाट डिस्टर्ब नहोस् भनी मैले घरको सबैभन्दा माथिल्लो तल्लामा बस्ने निधो गरी त्यहीँ माथिल्लो कोठामा पढ्न थालेकी थिएँ। राति मन लागेको समयमा उठ्यो, रातभर पढ्यो अनि फेरि आफ्नै तालमा सुत्यो। मान्छेहरू आउने जाने पनि माथिको त्यो तल्लामा खासै नहुने भएकोले म त्यसरी माथि नै बस्न थालेकी केही हप्ता भइसकेको थियो। झरीको मौसम थियो। एउटा दिन अत्यन्तै बेसरी पानी परिरहेको थियो। कौसीको कोठा भएकोले कौसीबाट पानी पर्ला भनेर मैले सबै ढोका अनि झ्यालहरू ढाम्म ढुम्म लगाएकी थिएँ। अनि आफ्नो कोठाको कौसीपट्टिको ढोका र प्यासेजपट्टिको ढोका दुवै लक गरेर पढ्न बसेकी थिएँ। म त्यसरी राति पढ्न थालेको केही मिनट भएको थियो। त्यत्तिकैमा उही मेरो कौसीतिरको ढोकामा कसैले ढकढकाएको आवाज पो सुने। अत्यन्तै ध्यान दिएर पढिरहेकी म त्यो ढकढकाएको आवाजले त झसङ्गै भएर ढोकातिर हेरिहालेँ। पानी भने बेसरी दर्किँदै नै थियो। कसैले ढकढकाएकै आवाज प्रष्टै सुनेकी नै थिएँ। मध्यरातको समय थियो त्यो, त्यसैले पनि मलाई त बिस्तारै डर पो लाग्न थाल्यो। त्यो कौसीतिर भने अरू कतैबाट जान पनि सकिँदैन थियो। छिमेकीहरू पनि त्यहाँ उक्लिएर आउने ठाउँ नै थिएन। होइन को होला भनेर फेरि ढकढकाउँछ कि भनी म कौसीकै ढोकातिर हेरिरहेँ, सुनिरहन खोजेँ। मसँग फेरि मेरो मोबाइल पनि थिएन। आमालाई बोलाउँ भने फेरि कसरी बोलाउँ? त्यसरी एकपटक ढकढकाएको आवाज आइसकेपछि भने फेरि त्यो आवाज आएन। चनाखो भएर सुनिरहेकी भएकोले बाहिर परिरहेको पानीको आवाज अझ चकिलो हुँदै थियो। मलाई त्यस्तो लागेको होला मात्र भनेर मैले मेरो किताब कापीहरू बन्द गरेर सुत्नतर्फ लागेँ। धेरै पढाइको कारण भ्रम भयो होला, दिमागले पनि विश्राम माग्यो होला भनी म सुत्नतिर लागेँ। कति बेला निदाएछु थाहा नै भएन। राति एक्कासी मेरो ढोकामा दुई तीन चोटि लगातार बेसरी ढकढकाएको ढकढकाइ गरेको आवाजले म त झसङ्गै भएर बिउजिएँ। सानो आवाजमा पनि होइन, अत्यन्तै ठुलो आवाजमा ढोकामा ढाङराङ ढाङराङ गरेर हानेको जस्तै थियो। म त निन्द्रामै हजुर भनेर उत्तर दिन पुगेछु। आमाले प्यासेजको ढोका ढकढकाउनु भएको होला भन्ठाने, तर मैले त्यसरी हजुर भनेपछि पनि केही प्रतिक्रिया नै त्यो प्यासेजको ढोका पारीबाट आउँदै आएन। अनि बल्ल पो झसङ्ग भएँ। प्यासेजको ढोका होइन कि त्यो त उही कौसीकै ढोका पो ढकढकाएको थियो भनी। मलाई चाहिँ फेरि डरलाग्दो सपनाले धेरै पछ्याउने भएकोले आमाले मेरो लागि भनेर खरानी पनि राखिदिनुहुन्थ्यो। म जता सुत्यो त्यतै खरानीको पोका हुन्थ्यो। त्यसैले म त डराउँदै उठेर उही खरानीको सानो टिका लगाएर पल्टिहालेँ। डरले घरिघरि त्यही कौसीको ढोकातिर हेर्थेँ। त्यही कौसीकै ढोकामै त दुई तीनचोटि त्यस्तो बेसरी ढकढकाएको आवाज त्यो सुनेर म उठेकी थिएँ। डराउँदै डराउँदै म पल्टिँदै पल्टिँदै त्यसरी फेरि निदाउन पुगेँ। भोलिपल्ट बिहान अरू बेला उठ्ने समयमा पनि म त उठ्नै सकिनछु। त्यसैले आमाले प्यासेजको ढोका बाहिरबाटै नानी भन्दै बिस्तारै ढकढकाउँदै हुनुहुन्थ्यो। त्यसपछि मात्रै म उठेकी। मैले हिजो यस्तो पो भयो त भनेर सबै कुरा आमालाई सुनाएँ। आमाले पनि हजुरबुबाको बरखी पूजा 3 दिनपछि हो त भन्नुभयो। बरखी अर्थात् कोही बितिसकेपछिको पहिलो वार्षिक पूजा। हजुरबुबा बित्नु भएको 1 वर्ष पुग्नलाई 3 दिन मात्रै बाँकी थियो।
पितृ भइसकेको आत्माको लागि पहिलो दिन हो त्यो भनिन्छ बर्खीको पूजा, र घरमै आउँछ भन्छन् त्यस्ता आत्मा। सायद हजुरबुबा पो आउनु भएको थियो कि जस्तो पनि लाग्छ। त्यस्तो बेसरी दर्किरहेको पानीमा बेसरी ढोकामा ढकढकाइएको त म कहिल्यै पनि बिर्सिनै सक्दिनँ। दोस्रो श्रोता, मेरो नाम पूर्ण, दार्जिलिङ रिम्बिकबाट। ट्रेकन टेल्समा मलाई पनि आफ्नो घटना पठाउन मन भएर पठाउँदैछु। यो घटना चाहिँ सन् 2010 को हो। त्यति बेला म 12 वर्षको थिएँ। मेरो घरमा म, आमा, बुबा अनि बहिनी थियौँ। एउटा रातिको कुरा हो, जब हामी खाना खाएर सुत्नतर्फ लाग्यौँ, आमा चाहिँ भान्सा कोठाको काम सकाउँदै हुनुहुन्थ्यो। भान्सा कोठामा भाँडा माझ्दै हुनुहुन्थ्यो। एकैछिनमा आमा त डराएर हामी कहाँ आउनुभयो। आमा साह्रै डराई डराई आत्तिरहनु भएको देखिनु हुँदै थियो। त्यो देखेर मैले के भयो आमा भनी सोधेँ। बुबाले पनि के भयो भनेर सोध्नुभयो। आमाले अनि भन्नुभयो कि भाँडा माझ्दै गर्दा एक्कासी भान्सा कोठाको उही भाँडा माझ्दै गर्नुभएको भित्तातिर बेसरी कसैले हिर्काएर आवाज आयो भनी। सुरुमा त आफ्नै भाँडाले लागेको हो कि भित्तामा भनी उहाँले सोच्नु भएछ, तर त्यसपछि फेरि उस्तै गरी भित्तामा ढङढङ गरी हानेको सुन्नु भएपछि भित्ता पारीबाट त कोही हाँसेर दौडिएको पो सुन्नु भएछ। हामी पनि घर बाहिर गएर हेऱ्यौँ, कोही होला कि भनेर। कसैलाई नदेखेपछि फेरि भित्रै आयौँ अनि सुत्यौँ। त्यस दिनदेखि आमा एक्कासी अलि बढी नै रिसाउन थाल्नुभयो। यत्तिकै हामी बसिरहेको बेला पनि रिसाइहाल्ने। कहिलेकाहीँ त ऊ फेरि भित्तामा हान्यो भनी भान्सामा गएर उही भित्तामा हेरिरहने। त्यो देखेर अचम्म लाग्न थाल्यो। त्यसपछि हामीले आमा किन यस्तो हुन थाल्नु भएको होला भनेर कुरा गर्यौँ। त्यही पहिलो रातिपछि त यस्तो भएको भन्ने लागेपछि यस विषय कुरा गर्न भनी एउटा साँझ फुपूको घर बुबा अनि म गयौँ। उहाँ फुपूको घरमा बेला बखत तर्साइरहने भएकोले फुपूले झाँक्री बोलाइरहनुहुन्थ्यो। त्यसैले पनि उही फुपूसँगै कुरा गर्न भनी गएका थियौँ। अनि फुपूलाई सबै घटना सुनायौँ। फुपूले पनि त्यो सुन्नु भएपछि भन्नुभयो कि भोलि हाम्रो घरमा झाँक्री आउँदैछ, चिन्ता राख्दैछ भनी। फुपूको घरमा पनि केही दिनदेखि तर्साउन थालेको रहेछ। मौकामै हामी पुगेछौँ। त्यसैले झाँक्री आएको बेला हामीलाई पनि डाक्नुभयो, हाम्रो कुरा पनि राख्नको लागि। भोलिपल्ट आमालाई थाहा नदिई फुपू कहाँ गयौँ। झाँक्रीले आफ्नै तालमा चिन्ता सुरु गर्न थाल्नुभयो, ढ्याङ्ग्रो ठटाउन थाल्नुभयो। फुपूको घरमा चाहिँ केही दिनदेखि एउटा खुकुरी घरि यता भेटिने त घरि उही खुकुरी अन्तै ठाउँमा भेटिने। एउटै खुकुरी सम्हालेर राख्दा पनि कता जाने कता, अनि कति पटक छाया यता उता गएको देख्नु भएको रहेछ। त्यसैले बोलाउनु भएको रहेछ झाँक्री। जोखानामा यो देखियो कि साँच्चै 2006 मा बितेका एउटा बाजे जसको खुकुरी थियो त्यो उसैले फुपूलाई दिएको त्यो खुकुरी ऊ पो आएका रहेछन् भनी। फलामदेखि आत्मा त तर्किनु पर्ने थियो, तर उही फलाम आफ्नो प्यारो भएपछि के लाग्थ्यो र। झाँक्रीले पनि त्यो खुकुरी दोबाटोमा राखेर यस्तो यस्तो गर्नु, 101 रुपियाँ पनि चढाउनु भन्नु भएपछि फुपूले पनि हुन्छ भन्नुभयो। त्यसपछि फुपूले बुबालाई हाम्रो कुरा झाँक्रीको अगाडि राख्न भन्नुभयो। बुबाले पनि अनि बुढीलाई केले पछ्याएको छ कि खोइ के भएको हो भनेर बुझिदिनु पर्यो भनी झाँक्रीलाई कुरा सुनाउनु भयो। जोखाना हेर्दै जाँदा साँच्चै एउटा आत्मालाई आमालाई चिढ्याइरहेको भनेर बुझियो। तर त्यो आत्माको लागि छुट्टै पूजा गर्नुपर्ने, 2 दिनपछि चिन्ता राख्ने कुरा भएपछि हामी फर्कियौँ। घर पुग्दा आमा फेरि उस्तै गरी घरको उही बाहिर बसेर कसैलाई जा जा कति दुःख दिइरहेको भनी रिसाइरहनु भएको थियो। हामी त हामीसँग रिसाउनु भयो भन्ठानेको। 2 दिनपछि चिन्ता बस्दा साँच्चै केही समय अगाडि हाम्रो घरदेखि अलि भित्र रहेको वनमा दाउरा खोज्न जाँदा लडेर बितेका बुढाको आत्मा हाम्रो घरमा आउन थालेको भनेर पो बुझियो। भड्किएर रुमल लिएर बसिरहेको रहेछ त्यो आत्मा। अनि रातिको समय भएपछि उही हाम्रो भान्सापट्टिको भित्ता रहेको बाटो ओरो दोरो गर्ने रहेछ। केही समयदेखि हाम्रो भान्साको मुनि त्यहाँ रहेको सिस्नो घारी भित्र पस्न थालेकोले पनि त्यसरी दुःख दिन थालेको रहेछ त्यो आत्माले। त्यसलाई बाटो पार गरिदिने विधि झाँक्रीले भने, त्यस्तै गर्यौँ अनि हामी घर फर्कियौँ। घर पुगेपछि त्यो सिस्नो घारी पनि बुबाले फाँडिदिनु भयो।
भोलिपल्टैदेखि आमा त फेरि पहिलेकै जसरी नम्र भएर बोल्न थाल्नुभयो। आमाले त्यसपछि भन्न थाल्नुभयो कि रात परेपछि मध्यरात हुन लाग्दा कुनै केटा मान्छे बेसरी हाँसिरहेको भान्सा कोठाको त्यो भित्ता बाहिरबाट बेसरी मुड्कीले हानिरहेको सुनिरहनुहुन्थ्यो रे, जबकि हामीले नसुनेका, आमाले मात्रै सुन्नुहुने। आमालाई झन्डै त्यसले समाइसकेको रहेछ। आमाले मात्रै भोग्नु भएको यो घटना सोच्दा पनि डर लाग्छ, धन्न ढिलो हुन पुगेन भनी। यो अर्को घटना चाहिँ 2013 को हो। मलाई नेपाली चलचित्रहरूप्रति धेरै रुचि थियो। त्यति बेला निखिल उप्रेती, राजेश हमाल, विराज भट्ट यी कलाकारहरूको चलचित्र साह्रै चल्थे र त्यति बेला जुन चलचित्र आयो म त त्यही सिडी किनेर वा भाडामा लिएर हेर्ने गर्थेँ। हाम्रोमा चाहिँ सिडी किन्दा 20 रुपैयाँ लिन्थ्यो भने भाडामा लगे 5 वा 10 रुपैयाँ पर्थ्यो। एउटा रात उस्तै गरी नयाँ चलचित्र आएको थियो अनि राम्रो सिडी प्लेयर भने हाम्रो फुपू कहाँ थियो। थोरै कोरिएको सिडी पनि मजाले चलाउँथ्यो। त्यसैले उही चलचित्र हेर्न भनी म साँझको समयमा आमालाई भनी फुपूको घरतर्फ लागे। सिडी लिइवरी चलचित्र हेर्नुपर्छ भनेर दङ्ग हुँदै बाटै बाटो लागे। म हिँड्दै फुपूको घरतर्फ लाग्दै थिएँ। उहाँको घर पुग्न 7 मिनट जति अब बाँकी थियो। अगाडितिर एउटा दोबाटो आउँथ्यो। ठ्याक्कै त्यो दोबाटो पुग्नै लाग्दा एक्कासी ढ्याङ्ग्रो बजेको पो सुने। फुपूको घर जान त्यही दोबाटो भई उकालो जानु पर्थ्यो, तर त्यो रात त्यो दोबाटो नपुगी ढ्याङ्ग्रो बजाउन थालिहाल्यो। मलाई त त्यही दोबाटोमा बजेको जस्तै लाग्यो। खाली रहेको त्यो दोबाटोमा ढ्याङ्ग्रो बज्न थालेपछि मलाई त कस्तो डर पो लाग्न थाल्यो। त्यही भएर म त के हो भनी आत्तिन थालेँ। त्यहाँबाट घर फर्क्यौँ भने आधा बाटो भन्दा बढी आइसके, त्यसैले फर्किन पनि डर लाग्यो। म डरले गर्दा त्यत्तिकै उही दोबाटो नजिकै उभिरहेको थिएँ। फेरि उस्तै गरी डङ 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 गर्दै ढ्याङ्ग्रो बज्न थाल्यो। दोबाटो भन्दा अलि छेउछाउतिरबाट आएको जस्तो लाग्दै थियो त्यो ढ्याङ्ग्रोको आवाज। अनि म त डराउँदै डराउँदै त्यहाँबाट उकालोतिर दौडिएँ। वनै वनको बाटो थियो त्यो। त्यति बेला भने मलाई पछाडिबाट कसैले खेदिरहेको जस्तो पो महसुस भयो। आज चाहिँ मरे भन्ने खालको अनौठो भावना आउँदै थियो। जति म कुद्थेँ त्यति पछाडि मेरो कानैमा ढ्याङ्ग्रो बजेको जस्तो आवाज आउँथ्यो। कोही आउँदैछ जस्तो लाग्न थाल्थ्यो। जब म फुपूको घर मुनितिर पुगेँ त्यो ढ्याङ्ग्रो पनि पर पर पुगेर रोकियो। फुपूहरूको घरभित्र अनि म हत्तपत्त पसिहालेँ। फुपूहरू चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ। स्वाँ स्वाँ गरिरहेको मलाई देख्नु भएपछि फुपूले सोध्नुभयो के भयो भनी। मैले यस्तो यस्तो भयो भनेर सबै सुनाएपछि फुपूले मलाई गाली गर्दै भन्नुभयो, भोलि भदौरे पूर्णे छ, यस्तो समयमा त तल दोबाटोको छेउमा रहेको ओडारमा वन झाँक्री नाच्छ त बाबु, थाहा छैन तँलाई यो कुरा। फुपूका ती शब्दहरू सुनेर मेरो जिउ त सिरिङ्ग भयो। उही दोबाटोबाटै त त्यो ढ्याङ्ग्रो ठटाएको आवाज सुनेको थिएँ र मेरो पछि पछि फेरि उही ढ्याङ्ग्रो नै त आएकै थियो। कसैले पछ्याएको जस्तो लागेकै थियो। साँच्चै फुपूले भन्नुभएकै झैँ वन झाँक्री नै हुनुपर्छ त्यो। वन झाँक्री नै त्यो ओडारभित्र बसी ढ्याङ्ग्रो ठटाएको र त्यही वन झाँक्री डर लाग्दो पारामा मलाई पछ्याएको। तर धन्न म पछाडि फर्किएर हेरिन, नत्र त वन झाँक्रीले बच्चाहरूले लग्ने मलाई पनि लग्थ्यो होला र आफ्नो विद्या सिकाउँथ्यो होला। धन्न त्यस्तो चाहिँ हुन पाएन। कस्तो डरलाग्दो लाग्छ मलाई यो घटना। आशा छ तपाईहरूलाई यो वन झाँक्रीको घटना मन पर्यो होला। यस्तै घटना लिई हामी अर्को श्रृङ्खलामा पनि आउनेछौँ, तर त्यस अगाडि भनिहाल्छु, हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। अब म तपाईहरूलाई अर्को श्रृङ्खलामा भेट्नेछु।